यो भिडियोमा चाहिँ म तपाईहरुलाई नेपालमा बसेर टिकटक अकाउन्ट कसरी मोनिटाइज गर्ने भनेर चाहिँ देखाउने छु। त्यसको लागि चाहिँ अब हामीले नेपालबाट त टिकटक मोनिटाइज हुँदैन हैन। नेपालमा हामीले अहिलेसम्म टिकटक मोनिटाइज हुने कन्ट्री भनेको 1 2 3 4 5 6 7 वटा कन्ट्री छ। यो 7वटा कन्ट्री बाहेक कुनै कन्ट्रीमा पनि टिकटक मोनिटाइज हुँदैन अहिलेसम्म। क्रिएटर प्रोग्राम अहिलेसम्म हामीले त्यहाँ यो कन्ट्री बाहेक अरू कहीँ पनि लिन सकिँदैन। अब यही कन्ट्रीमा चाहिँ कसरी लिने त, अब हामीले नेपालमा छौँ, हामीले कसरी नेपालबाट चाहिँ गर्ने त भन्दाखेरि चाहिँ हाम्रो दुईवटा अप्सन छ। एउटा अप्सन छ आफ्नो कोही आफन्त चिने जानेको मान्छेहरू यो कन्ट्रीतिर हुनुहुन्छ भने यो United State, UK, Germany, Japan, South Korea, France अनि ब्राजिल यति देशमा चाहिँ आफ्नो कोही चिनेको जानेको मान्छेहरू छ भने उनीहरूलाई 20-25 दिनको लागि, 20-25-30 दिनको लागि आफ्नो टिकटक अकाउन्ट चाहिँ त्यो देशमा चलाउनु दिएपछि चाहिँ त्यस पछाडि चाहिँ मोनिटाइज हुन्छ। मोनिटाइज भइसके पछाडि चाहिँ तपाईँले नेपालमै बसेर चलाउन सक्नुहुन्छ, कमाउनु टिकटकबाट मजाले पैसा कमाउन सक्नुहुन्छ आफ्नो भ्युज अनुसार हैन। अब नेपालबाट टिकटक मोनिटाइज गर्ने दोस्रो तरिका चाहिँ के हो त भन्दाखेरि भिपिएनको युज हो। हामीले भिपिएनको युज गरेर पनि गर्नु सकिन्छ हैन। अब भिपिएनबाट चाहिँ कसरी त गर्ने भन्दाखेरि चाहिँ यदि अब हाम्रो आफन्त मान्छेहरू छैन, चिने जानेको मान्छेहरू यो कन्ट्रीमा छैन, अब हामीले टिकटक मोनिटाइज गर्नुपर्ने छ भनेपछि भिपिएन युज गरेर गर्ने। भिपिएन युज गरेर चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ म तपाईँलाई स्टेप गाइड दिनेछु। सबैभन्दा सुरुमा चाहिँ तपाईँको मोबाइलमा भएको टिकटक अकाउन्ट, टिकटकको एप्लिकेसनलाई नै डिलिट हानिदिनु अथवा एप्लिकेसनबाट चाहिँ त्यो टिकटकलाई लगआउट गरेर 20-25-30 दिनको लागि चाहिँ नचलाउनु। मैले टिकटकै नचलाउनु भनेको होइन, मोबाइल एप्लिकेसनबाट चाहिँ नचलाउनु, कि त चलाउनुभन्दा अगाडि भिपिएन लगाएर मात्रै चलाउनु होइन। भिपिएनको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु, अथवा तपाईँले डाइरेक्ट प्ले स्टोरमा गएर सर्च गरेर पनि गर्न सक्नुहुन्छ। धेरै भिपिएन हुन्छ, तपाईँले कुन भिपिएन युज गरे पनि जुन भिपिएन युज गरे पनि हुन्छ, कुन भिपिएन युज गर्नुहुन्छ त्यसमा भर पर्छ होइन। जुन भिपिएन युज गर्नुभए पनि हुन्छ। मैले युज गर्ने भिपिएन चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु लिङ्क, तपाईँले त्यहाँबाट डाउनलोड गर्नु पनि सक्नुहुन्छ। अब यहाँ मैले स्क्रिनमा दिए जस्तै पाराले तपाईँले त्यो भिपिएन अन गर्नु, भिपिएन डाउनलोड गर्नु अनि त्यस पछाडि कनेक्ट गर्नु हो। कनेक्ट गर्नु बित्तिकै डाइरेक्ट युनाइटेड किङडम भनेको चाहिँ युकेमा चाहिँ कनेक्ट हुन्छ यो भिपिएन हो। युकेमा भनेको हाम्रो प्रोग्राम, क्रिएटर प्रोग्राम भनेको अभाइलेबल छ युकेमा, भनेपछि हामीले युनाइटेड किङडममा कनेक्ट गरेर युज गर्नुपर्ने हो। अब त्यसको लागि चाहिँ के गर्नु भन्दाखेरि पहिला युनाइटेड किङडममा कनेक्ट गर्नु हो, त्यस पछाडि तपाईँ ब्राउजरमा आउनु। तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, मैले चाहिँ कम्प्युटरबाट ठुलो स्क्रिनमा मजाले देखिन्छ भनेर मोबाइलबाट रेकर्ड गरेर गर्दैछु, तपाईँले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है। भिपिएन कनेक्ट गरिसक्नुभयो। अब त्यस पछाडि चाहिँ तपाईँ आफ्नो ब्राउजरमा आउनु। ब्राउजरमा आइसके पछाडि चाहिँ आफ्नो टिकटक अकाउन्ट खोल्नु। खोलिसके पछाडि अनि आफ्नो प्रोफाइलमा जानु हो। प्रोफाइलमा गइसके पछाडि सेटिङमा गयो भने यहाँनिर आफ्नो लोकेसन चेन्ज गर्ने देखाउँछ। यहाँनिर चाहिँ तपाईँले लोकेसन चेन्ज गरेर आफ्नो यहाँ कुन कुन कन्ट्रीमा सपोर्ट छ त्यो सपोर्ट भएको कन्ट्रीको लोकेसनमा भिपिएन कनेक्ट गर्नु हो। अनि तपाईँले जुन लोकेसनमा भिपिएन कनेक्ट गर्नुभएको छ त्यही लोकेसन चाहिँ यहाँनिर चेन्ज गर्नु। यो चेन्ज हुनुलाई पनि टाइम लाग्छ, अहिले चेन्ज गरौँ अहिले चेन्ज हुने होइन, यो चेन्ज हुनुलाई टाइम लाग्छ होइन। अनि चेन्ज गर्नु, अनि तपाईँले त्यस पछाडि चलाउनु, त्यस पछाडि टिकटक चलाउनु। 20 दिन 25 दिन 30 दिन कति दिन चलाउनुहुन्छ, आफ्नो मोनिटाइज नभइन्जेलसम्म चलाइराख्नु होइन। अनि त्यस पछाडि तपाईँले ब्राउजर, तपाईँले मोबाइल एप्लिकेसनमा जति चलाइराख्नु भएको थियो, जसरी चलाइराख्नु भएको थियो, जसरी भिडियोहरू अपलोड गरिराख्नु भएको थियो होइन, त्यसरी सबै यहाँ ब्राउजरमा पनि गर्नु मिल्छ, भिडियोहरू पनि अपलोड गर्नु मिल्छ होइन, अरूको भिडियोहरू पनि हेर्नु मिल्छ, लाइक कमेन्ट सबै गर्नु मिल्छ। मोबाइलमा जे जे गरेको सबै यहाँ पनि गर्नु मिल्छ ब्राउजरमा पनि। अनि यहाँबाट तपाईँले यहीँबाट चलाएर यहीँबाट अपलोड पनि गर्नु सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ कहिले नबिर्सिनु, टिकटक यो अकाउन्ट खोल्नुभन्दा अगाडि तपाईँले भिपिएन चाहिँ कनेक्ट गरेकै हुनुपर्छ। एउटा जुन लोकेसनमा तपाईँले सुरुमा चुज गर्नुभएको थियो त्यही लोकेसनमा तपाईँले कनेक्ट गरिराख्नु होला। त्यो चुज गरेको लोकेसन चाहिँ United State, United Kingdom, Germany, Japan, South Korea, France र ब्राजिल मध्ये एउटा हुनु पर्यो होइन।
अनि त्यो लोकेसन चुज गरेको यही लोकेसन भइराख्नु पर्यो सधैँभरि। तपाईँले जब भिपिएन खोल्नुहुन्छ नि, जब भिपिएन खोलेर यो मध्ये कुनै लोकेसनमा कनेक्ट गर्नुहुन्छ भने त्यही एउटै लोकेसनमा कनेक्ट गर्नु, त्यस पछाडि टिकटक खोल्नु, चलाउनु, आफूलाई मन लागे जति चलाउनु हैन। अनि फेरि त्यस पछाडि टिकटकलाई लगआउट गरेर छोडिदिनु, लगआउट गरिदिनु हैन। अनि फेरि त्यस पछाडि भिपिएन अफ गरिदिनु। अब फेरि तपाईँलाई टिकटक चलाउनु मन लाग्यो, फेरि भिपिएनमा जानु, भिपिएन अन गर्नु, भिपिएन अन गर्नु, अनि फेरि टिकटक खोल्नु, फेरि चलाउनु। यसो गर भने चाहिँ तपाईँले यो जुन चलाइराख्नु भएको छ, तपाईँले लोकेसन चलाइराख्नु भएको छ नि, टिकटक चलाइराख्नु भएको छ, यो चाहिँ त्यही कन्ट्रीमा खुलेको आइपी देखाउँछ। त्यही भएर त्यही कन्ट्रीमा खुलेको जस्तो देखाउने भएर तपाईँको मोनिटाइज हुने चान्स चाहिँ धेरै छ। तपाईँले यसरी चाहिँ नेपालमा बसेर पनि टिकटकलाई चाहिँ आफ्नो टिकटकलाई चाहिँ मोनिटाइज गर्नु सक्नुहुन्छ हैन। अब यदि तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ हेल्पफुल लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गरिदिन सक्नुहुन्छ, एउटा कमेन्ट पनि छोडिदिन सक्नुहुन्छ।